खतिवडाको कडाइपछि चुनौतीपूर्ण मानिएको राजस्वको लक्ष्य पूरा। दुई दिनमा 39 अर्ब 72 करोड निकासा गरिएपछि पुँजीगत बजेटको खर्च 80% पुग्यो। श्रमिकहरुको तलब अबदेखि अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गरिनुपर्ने। निजी संस्थालाई पुस मसान्तसम्मको समय न्यूनतम तलबको निर्णय कार्यान्वयन हुने र कर छली नहुने विश्वास। र बैंकका शाखा विस्तारमा राजनीतिक दल मुख्य चुनौती। कार्यकर्तालाई जागिर दिन दबाब दिएपछि रसुवामा शाखा नै बन्द, सुरक्षाको प्रबन्ध गरिदिन राष्ट्र बैंकको आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 7 खर्ब 30 अर्बको लक्ष्य पूरा गरेको छ। सरकारले गत आर्थिक वर्ष 7 खर्ब 31 अर्ब 37 करोड 31 लाख 76 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो रकम लक्ष्यभन्दा 1 अर्ब 31 करोड 76 लाख 6 हजार रुपैयाँ बढी हो। आर्थिक वर्षको अन्तिम दिन सोमबार 17 अर्ब 5 करोड 52 लाख 43 हजार रुपैयाँ सङ्कलन भएपछि लक्ष्यभन्दा बढी राजस्व सम्भव भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा राजस्व 7 खर्ब 28 अर्ब 35 करोड मात्र सङ्कलन हुने अनुमान गरिएको बताउनु भएको थियो। गत आर्थिक वर्ष करका दरमा हेरफेर नगरिएको अवस्थामा अघिल्लो आर्थिक वर्षभन्दा 29.3% बढी अर्थात् 7 खर्ब 30 अर्बको राजस्व लक्ष्यलाई चुनौतीपूर्ण मानिएको थियो। गत कार्तिकमा अवकाश पाएका तत्कालीन अर्थसचिव डाक्टर शान्तराज सुवेदीले पटक पटक राजस्वको लक्ष्य चुनौतीपूर्ण भएको बताउनु भएको थियो। तर फागुन 14 गते अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री खतिवडाले भन्सार विभाग, आन्तरिक राजस्व विभाग, ठूला करदाता कार्यालय लगायत निकायको नेतृत्व परिवर्तन गरी कर असुलीमा कडा नीति अख्तियार गरेका कारण लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सम्भव भएको हो। मन्त्री खतिवडाले खास गरी भ्याट असुलीमा उल्लेख्य सुधार भएका कारण लक्ष्यभन्दा बढी राजस्व सङ्कलन सम्भव भएको बताउनुभयो।
सरकारको नीति अनुसार उपभोक्ताबाट भ्याट उठाएको छ अनि भ्याट फेरि आफ्नै खल्तीमा हालेको छ, त्यस्ता पनि प्रवृत्ति भए हामी त्यसलाई करेक्सन गऱ्यौँ र यसचोटि भ्याटको हाम्रो चाहिँ असुली उल्लेख्य पनि भयो। त्यसको कारणले हामी लक्ष्यमा राजस्वमा लक्ष्यभन्दा माथि पुग्नुको कारण एउटा भ्याटको कम्प्लायन्स बढेको पनि हो। यस्ता कुराहरू छन्।
राजस्व सङ्कलन लक्ष्यभन्दा बढी भएकामा पुँजीगत बजेट पनि 79.74% खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अन्तिम दुई दिन 39 अर्ब 72 करोड खर्च गरी पुँजीगत बजेटको खर्च भएको हिस्सा 79.74% पुर्याइएको हो। कार्यालयका सहमहालेखा नियन्त्रक जगन्नाथ देवकोटाले खर्च भएको पुँजीगत बजेटको राशि 2 खर्ब 67 अर्ब 25 करोडबाट अझै बढ्ने बताउनुभयो। सरकारले विकास निर्माणका लागि खर्च गरेको रकममध्ये 1 खर्ब 5 अर्ब अर्थात् 31% रकम असार महिना लागेपछि खर्च गरिएको हो। विगत 6 वर्षमा पुँजीगत बजेट औसतमा 72% मात्र खर्च भएको तथ्याङ्क छ। सरकारले श्रमिकहरुको तलब अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गर्नुपर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सरकारी तथा निजी क्षेत्रका कार्यरत सबैको तलब अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गर्नुपर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय अनुसार बैंक मार्फत तलब भुक्तानीका लागि सरकारी संस्थालाई असोज मसान्त र निजी संस्थालाई पुस मसान्तसम्मको समय दिएको छ।
श्रमिक र कर्मचारीहरूको पारिश्रमिक एवं वित्तीय सुविधा बैंक खाता मार्फत सञ्चालन गर्ने, सरकारी स्वामित्वमा रहेका संस्थान, समिति, परियोजना, प्रतिष्ठान तथा मातहत निकायहरूको हकमा श्रावण 1 गतेदेखि सुरु हुनुपर्ने र असोज मसान्तसम्म अनिवार्य गरिसक्नुपर्ने। साथै बैंक, वित्तीय संस्था, बिमा, होटल, एयरलाइन्स, उद्योग, सहकारी, श्रमिक आपूर्तिकर्ता, सामुदायिक एवं संस्थागत, गैर सरकारी संस्था, ट्रस्ट, कम्पनी ऐन, विशेष ऐन, गठन आदेश बमोजिम गठन भएका सबै संस्थाहरूमा पौष मसान्तसम्म बैंक मार्फत श्रमिक तथा कर्मचारीहरूको भुक्तानी गर्ने। यसभित्र आम सञ्चार प्रतिष्ठानहरू समेत पर्छन्।
बैंक मार्फत भुक्तानीको व्यवस्थाले न्यूनतम तलबको निर्णय कार्यान्वयन हुने तथा कर उठाउन सजिलो हुने सरकारले बताएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साउन महिनादेखि लागू हुने गरी गत असार 25 गते श्रमिकहरूको न्यूनतम तलब 39% बढाएर 13,450 रुपैयाँ पुर्याएको थियो। बैंक मार्फत भुक्तानीको निर्णयले खास गरी निजी विद्यालय र अस्पतालमा कम तलबमा काम गर्न बाध्य पारिएका शिक्षक र नर्स लगायत श्रमिकहरू लाभान्वित हुनेछन्। यो निर्णयपछि टीडीएस बीचैमा हराउने समस्या अन्त्य हुने विश्वास पनि गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले राष्ट्रिय जलस्रोत नीतिको मस्यौदालाई चाँडै नै अन्तिम रूप दिने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पुनले विद्युत विकास विभागको रजत जयन्ती समारोहमा राष्ट्रिय जलस्रोत नीतिको मस्यौदामाथि प्रदेशका मन्त्रीहरूको सुझाव लिइसकेको भन्दै स्थानीय तहका जनप्रतिनिधिसँग सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिने बताउनुभयो। मन्त्री पुनले सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारमा विवाद नआओस् भनेर सरकारवाला सबैको सुझाव लिन लागेको बताउनुभयो।
राष्ट्रिय जलस्रोत नीति हामी ड्राफ्ट गरिसकेका छौँ, प्रदेश मन्त्रीहरूसँग हामी कुरो गरिसकेका छौँ। हामी केही दिनपछि हामी चाहिँ स्थानीय तहका प्रतिनिधिहरू चाहिँ प्रतिनिधिमूलक स्थानीय तहका चाहिँ प्रतिनिधिहरूसँग हामी चाहिँ अन्तर्क्रिया गर्छौँ र यो जलस्रोत नीतिलाई अन्तिम रूप दिन्छौँ, जसले हामी सङ्घीयतामा जाँदा कहीँ पनि चाहिँ जस्तै हामी त्यस्ता ठुला द्वन्द्वहरू, ठुला चाहिँ विवादहरू नरहोस्, जसले एकीकृत रूपले चाहिँ हामी जलस्रोतको उपयोग गर्ने अवस्था बनोस्। आफू खुसी कसैले चाहिँ 100 मेगावाट हुने ठाउँमा 10 मेगावाटको लाइसेन्स बाँडिहाल्ने, कसैमा ठुलै आयोजना हुने ठाउँमा कसैले चाहिँ त्यहाँ नहर खनिहाल्ने अवस्था नहोस्। त्यसैले हामी समग्र चाहिँ जलस्रोतको नीति अनुसार हामी जान्छौँ। अहिले पनि जस्तै रिभर बेसिन प्लानको चाहिँ अहिले चाहिँ ओएक्सले काम सुरु गरिसकेका छ। हामी पहिलो वर्ष केही ठुला नदीको, दोस्रोको अर्को, तेस्रो वर्ष 3 वर्षभित्र समग्र देशका ठुला नदीहरूको एउटा प्लान, एउटा सर्वेक्षण कस्तो अवस्था छ भने एउटा प्लानसहित हामी चाहिँ त्यसको चाहिँ कामहरू पुरा गर्ने अवस्था हामी पुगेका छौँ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले तयार पारेको मस्यौदामा स्थानीय तहले 1 मेगावाटसम्म, प्रदेशले 50 मेगावाटसम्म र सङ्घले त्यसभन्दा माथिका जलविद्युत आयोजनाको लाइसेन्स दिने उल्लेख गरिएको छ। मन्त्रालयले 2058 सालको जलविद्युत विकास नीति पूरा भएको भन्दै नयाँ नीति ल्याउन लागेको हो। राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई जागिर दिन वाणिज्य बैंकहरूलाई दबाब दिएका छन्। राजनीतिक दलहरूले वाणिज्य बैंकका स्थानीय तहमा खुलेका शाखामा आफ्ना कार्यकर्तालाई जागिर दिन दबाब दिएका हुन्। राजनीतिक दलहरूको दबावपछि रसुवामा नयाँ खुलेको एउटा वाणिज्य बैंकका शाखाका कर्मचारी कार्यालय बन्द गरेर काठमाडौँ आएका छन्। सरकारले सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउने नीति अख्तियार गरेकामा राजनीतिक दलहरूको दबावका कारण शाखा नै बन्द गर्नुपर्ने अवस्था आएको घटनाले नेपाल राष्ट्र बैंक चिन्तित भएको छ। सरकारले गत आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा खोल्ने घोषणा गरेकामा 185वटा स्थानीय तह अझै बैंकविहीन छन्। राष्ट्र बैंकका कार्यवाहक गभर्नर चिन्तामणि शिवाकोटीले 65वटा स्थानीय तहमा बैंकका शाखा खोल्न निकै समस्या परिरहेको भन्दै रसुवा घटनाले थप चुनौती खडा भएको बताउनुभयो। कार्यवाहक गभर्नर शिवाकोटीले मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडा सामु बैंकहरूलाई देशका सबै स्थानमा सुरक्षा उपलब्ध गराउने व्यवस्था गर्न आग्रह गर्नुभयो।
अहिले 65वटा ठाउँमा चाहिँ खोल्नको लागि निकै गाह्रो भइरहेको अवस्था परेको छ। म माननीय मन्त्रीज्यूलाई यो बेहोरा यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। फर इक्जाम्पल, हिजै मात्रै रसुवाबाट एउटा यस्तो खबर आयो कि त्यहाँ चाहिँ नि ब्याङ्कको शाखा खोलियो, तर खोलिसकेपछि राजनीतिक दलका स्थानीय कार्यकर्ताहरू आएर उहाँहरूको मान्छेलाई जागिर राखिदिएन भनेर त्यहाँ कर्मचारीहरूले बस्न सक्ने अवस्था रहेन र कर्मचारीहरू भागेर काठमाडौँ आउनु परेको अवस्था छ। र हिजै मात्रै हामीले सुरक्षा व्यवस्था को लागि चाहिँ आवश्यक प्रबन्ध गरिदिनको लागि अर्थ मन्त्रालय समक्ष अनुरोध गर्न पत्र लेख्नुपर्ने अवस्था भएको छ, अनुरोध पत्र। त्यसकारण मैले माननीय मन्त्रीज्यू समक्ष यहाँ के अनुरोध गर्न चाहेँ भने अलिकति कनेक्टिभिटीको प्रब्लम विभिन्न ठाउँमा देखिरहेको छ नेटवर्कको। अब त्यस्तै सुरक्षाको यी कुराहरूलाई चाहिँ तत्कालै हल गर्नको लागि सरोकारवाला निकायहरूसँग, सरोकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अलिकति अर्थ मन्त्रालयले पनि यसमा चाहिँ नि फेसिलिटेसन गरिदिनु पर्यो।
लगत्तै अर्थमन्त्री डाक्टर खतिवडाले स्थानीय तहहरूसँग समन्वय गरेर सुरक्षा उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो।
अझै पनि केही स्थानीय तहमा ब्याङ्कको शाखाहरू, ब्याङ्कको सेवा पुग्न नसकेको भन्ने कुराहरू छ। समस्याहरू त हुन्छन्, समस्याहरूसँग जुझ्नको लागि नै सरकार हो। अब कहिलेकाहीँ प्रमुख जिल्ला अधिकारीकै अफिसमा बम हानिदिन्छ भनेर सिडिओ कार्यालय त उठ्दैन नि, त्यसलाई त ह्यान्डल पो गर्छ त, त्यसलाई त ट्याकल पो गर्छ त। सरकारले यस्ता प्रकृतिका कुराहरूलाई ट्याकल गर्ने हो र त्यो गर्न सरकार सक्षम छ, सुरक्षा दिन सरकार सक्षम छ, दिन्छौँ हामी, स्थानीय तहसँग समन्वय गरेर गर्छौँ।
कार्यवाहक गभर्नर शिवाकोटीले सुरक्षाको चिन्ता गरेकै दिन नबिल बैंकले देशका विभिन्न स्थानमा 12वटा शाखा खोलेको छ। बैंकले डोटी, अछाम, बझाङ, बैतडी, सल्यान, कालीकोट, जुम्ला लगायतका जिल्लामा शाखा खोलेको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बिरामी पर्ने कर्मचारीलाई उपचारका लागि तत्कालै हेलिकप्टरमा ल्याउने गरी बिमाको व्यवस्था गरेर दुर्गम स्थानमा शाखा खोलेको बताउनुभयो।
12वटा खोलेकोमा एउटा बिजुलीमा बिजुली छ क्यारे, 11वटामा त बिजुली पनि छैन, तर त्यही पनि हामीले खोलेको छौँ। त्यो पनि सिस्टम चलाएर खोलेको छौँ, खातामा खोलेको छैनौँ। त्यहाँ पुग्नलाई 2 दिन हिँड्नुपर्छ, हिँडेर गएको छन्। तर हाम्रो ब्याङ्क मलाई राम्रो लागेको यसरी जाँदाखेरि त्यहाँ जाने स्टाफहरूसँग कुरा गर्दाखेरि अरू त ठिक छ दाइ, हामी गरिदिन्छौँ, खोलिदिन्छौँ, टाइममै खोलिदिन्छौँ, तर हामी त्यहाँ बिरामी भयो भने के हुन्छ दाइ? त्यहाँको हेल्थ पोस्ट सानो पोस्टले गर्न नसक्ने बिरामी होइन, केही भयो भने मलाई के हुन्छ त, जानु त 2 दिन लाग्छ भन्दाखेरि हाम्रो टिमले कुरा गऱ्यौँ। And I think we are the first bank to implement a medevac insurance, whereby we have taken insurance policy. कोही पनि त्यसरी बिरामी पऱ्यो कुनै पनि शाखामा भनेदेखि कोहीले कसलाई सोध्नु, सिओलाई सोध्नु, चेयरम्यान बोर्ड बस्नु पर्दैन, हाम्रो इन्सुरेन्स कल हुन्छ, एउटा हेलिकप्टर जान्छ, हाम्रो स्टाफलाई लिएर आउँछ। यो गर्दाखेरि कति प्रोत्साहित भयो हाम्रो स्टाफहरू, ओहो ब्याङ्क यस्तो संस्थामा पो काम गर्ने त, गर गर मात्रै भन्ने होइन, हाम्रो पनि हेरविचार कस्तो राम्रोसँग गर्ने रहेछ भनेर।
एकै दिन 12वटा शाखा थपिएसँगै नबिल बैंकका शाखा 74वटा पुगेका छन्। आर्थिक वर्षको पहिलो दिन सेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन कारोबारको परीक्षण सुरु गरेको दिन परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। परिसूचक 8.05 अङ्कले घटेको छ भने कारोबार रकम पनि सोमबारको तुलनामा मंगलबार 11 करोड 25 लाख रुपैयाँले घटेको छ। जीवन र निर्जीवन बिमालाई अलग गरी कारोबार हुने समूह 11 पुर्याइएको दिन व्यापार, वित्त र अन्य बाहेकका बाँकी 8 समूहले परिसूचक 1204.31मा झारेका हुन्। निर्जीवन बिमा समूहको परिसूचक 87.67, जीवन बिमा समूहको परिसूचक 74.11, जलविद्युत समूहको परिसूचक 39.25, विकास बैंक समूहको परिसूचक 8.1 र वाणिज्य बैंक समूहको परिसूचक 4.77 अङ्कले घटेको छ। नेप्सेले ब्रोकर कम्पनी मार्फत लगानीकर्तालाई युजर नेम र पासवर्ड दिई अनलाइन कारोबारको परीक्षण सुरु गरेको दिन कारोबार रकम 20 करोड 60 लाख 88 हजार रुपैयाँमा सीमित भएको छ। नबिल बैंकको सबैभन्दा बढी 5 करोड 81 लाख 83 हजार रुपैयाँ सेयर किनबेच भएकामा 151 कम्पनीको कारोबार 1 करोड भन्दा मुनतिर खुम्चिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्री खतिवडाको कडाइपछि चुनौतीपूर्ण मानिएको राजस्वको लक्ष्य पूरा। दुई दिनमा 39 अर्ब 72 करोड निकासा गरिएपछि पुँजीगत बजेटको खर्च 80% पुग्यो। श्रमिकहरुको तलब अबदेखि अनिवार्य रूपमा बैंक मार्फत भुक्तानी गरिनुपर्ने। निजी संस्थालाई पुस मसान्तसम्मको समय न्युनतम तलबको निर्णय कार्यान्वयन हुने र कर छली नहुने विश्वास। र बैंकका शाखा विस्तारमा राजनीतिक दल मुख्य चुनौती। कार्यकर्तालाई जागिर दिन दबाब दिएपछि रसुवामा शाखा नै बन्द, सुरक्षाको प्रबन्ध गरिदिन राष्ट्र बैंकको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।